नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। प्रधानमन्त्रीको राजीनामा र सर्वपक्षीय सरकार माग्दै जेनजी युवाको माइती घरमा धरना, केही प्रदर्शनकारी प्रहरीको नियन्त्रणमा। प्रधानमन्त्री कार्कीको आह्वानमा सात दल आयोग र सुरक्षा निकायको संयुक्त बैठक सिंहदरबारमा, निर्वाचन तयारीबारे छलफल केन्द्रित। कंग्रेस नयाँ नेतृत्वसहित चुनावमा जाने महामन्त्री थापाको भनाई, फागुन 21मा निर्वाचनको विकल्प नभएको उल्लेख। अरनिको राजमार्गको सूर्य विनायक धुलीखेल सडक खण्ड विस्तार सुस्त, 60% काम मात्रै भएपछि एक वर्ष म्याद थप। र नेपाली बजारमा सुन र चाँदी दुवैको मूल्य हालसम्मकै उच्च, मूल्य तोलाको 2,61,700 रुपैयाँमा कारोबार। खबरको सिलसिला प्रारम्भ गरौं माइती घरमा जेनजीको प्रदर्शन सम्बन्धी प्रसंगबाट। जेनजी अगुवा मिराज ढुङ्गाना लगायतको टोलीले काठमाडौँको माइतीघर मण्डलामा धरना दिएका छन्। माइती घरमा आन्दोलनको घोषणा गरेको टोलीलाई प्रहरीले प्रदर्शनको अनुमति नभएको भन्दै रोकेपछि केही बेर धकेला धकेल भएको छ। अनुमति नलिई प्रदर्शनमा उत्रिएको भन्दै केही जेनजीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। निकोलस भूषाल सहित केही युवालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यसअघि पनि प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्दै माइती घर पुगेका निकोलसलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रदर्शनकारीलाई अनुमति नलिई आन्दोलन गर्न पुगेको भन्दै प्रहरीले अघि बढ्न नदिएको हो। मिराज ढुङ्गाना लगायत जेनजी सर्वपक्षीय सरकार सहितका माग राखेर आन्दोलनको घोषणा गर्दै सडकमा उत्रिएका हुन्। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा, सर्वपक्षीय सरकार गठन लगायतको माग राख्दै मिराज ढुङ्गाना, रवि किरण हमाल सहितका जेनजी संयुक्त आन्दोलन भन्दै माइती घरमा प्रदर्शनमा पुगेका हुन्। माइती घरमा आन्दोलन गर्ने भएपछि त्यहाँ सुरक्षा व्यवस्था कडा पारिएको छ। ढुङ्गाना समूहले सरकारलाई दबाब दिन आजदेखि देशव्यापी रूपमा आन्दोलन गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनको सम्बन्धमा सर्वपक्षीय छलफल गरिरहेकी छिन्। उनले सात राजनैतिक दलका नेताहरू, निर्वाचन आयोग, सुरक्षा निकाय र नागरिक समाज लगायतसँग सिंहदरबारमा छलफल गरिरहेकी हुन्। बैठकमा नागरिक समाजका अगुवाहरूलाई पर्यवेक्षकका रूपमा बोलाइएको छ। निर्वाचन तयारीको सम्बन्धमा ब्रिफिङ र छलफल बैठकको प्रमुख विषय रहेको छ। सुरक्षा र निर्वाचन कानूनको विषयमा गृह मन्त्रालयले र निर्वाचन तयारीको विषयमा आयोगले बैठकमा जानकारी गराउने तयारी छ। त्यस्तै सहभागीबीच छलफल हुने र प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यतालिका समेत रहेको छ। प्रधानमन्त्री कार्कीले यसअघि पनि राजनैतिक दलहरूका दोस्रो तहका नेताहरूलाई छलफल गरिसकेकी छिन्। राजनैतिक दलका शीर्ष नेतृत्वसँग भने सरकारले अहिलेसम्म छलफल गरेको छैन। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नयाँ नेतृत्व लिएर मात्र चुनावमा जाने अडान राखेका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले पुरानै नेतृत्व लिएर पार्टी निर्वाचनमा नजाने स्पष्ट पारेका हुन्। 15औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गर्ने घोषणा गर्दै उनले महाधिवेशन निर्वाचन अघि नै गर्न जुनसुकै मूल्य चुकाउन तयार रहेको बताएका हुन्।
छौँ दुईटै महामन्त्रीको तर्फबाट। हामी पार्टीलाई यो बेलामा हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। कतिपय साथीहरूले पार्टीको म अहिले पार्टीको सभापतिको 15औं महाधिवेशनको सभापतिको उम्मेदवार हो। म पार्टीको सभापति बन्छु, बन्न चाहन्छु, त्यहाँबाट जान्छु। तर एट the same time यो बेलामा होइन ल ठिक छ, पार्टीको अधिवेशन गराएर जाने कुराहरूको सन्दर्भमा यो पटक जिम्मेवारी एउटा अलग, त्यो पनि सबै कुराको तयार।
महामन्त्री थापाले अहिले क्रियाशील सदस्यको काममा ढिलाइ भइरहेको प्रति आपत्ति जनाए। महाधिवेशन नेतृत्व परिवर्तन गर्ने मात्र नभई पार्टीलाई नयाँ बनाउने समय भएको तर्क उनको छ। महामन्त्री थापाले लिग बाहिर गएको संविधानलाई ठिक बाटोमा ल्याउन कुनै पनि हालतमा फागुन 21मा चुनाव हुनुपर्ने बताए।
यतिखेर किन अधिवेशन गराएर जानुपर्छ भन्ने कुरा हो भने हामीले अधिवेशनमा नेतृत्व नयाँ आउने कुरा मात्र होइन, पार्टी नयाँ बनाउने कुरा पनि हो। नेपाली कङ्ग्रेस पार्टी जनताको बिचमा, नागरिकका बिचमा, हाम्रै आफ्नो क्षेत्रमा सबै ठाउँमा मत माग्न जाँदै गर्दाखेरि हिजो 79 सालमा हामी यो यो कुराहरू गर्छौँ भनेर आएका थियौँ, हामी यसरी सोच्थ्यौँ, हामीले यो कुराहरू गऱ्यौँ। तर यो बिचमा हामीले आफूले पनि यो यो कुराहरूलाई स्वीकार गरेका छौँ, सुनेका छौँ, सिकेका छौँ, यो गल्ती कमजोरीलाई स्वीकार गरेका छौँ, तपाईँहरूको भावनालाई बुझेका छौँ, तपाईँहरूको रिसलाई बुझेका छौँ। अब हामी आफूलाई यसरी बदलेर आएका छौँ। हामी आफूलाई यसरी बदलेर आएको हुनाले बदलिएको काङ्ग्रेसले नेपाललाई यसरी बदल्छ।
चुनाव भएर मात्र सबै समस्याको समाधान नहुने पनि भन्दै नेपालमा संस्थाहरूमा भएको दलीयकरण र भ्रष्टीकरण जरैबाट हटाउनु पर्ने उनको भनाइ छ। महामन्त्री थापाले भदौ 23 गते घटेको घटनाको सम्पूर्ण जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्ने पनि स्पष्ट पारे। सडकमा जनताको आक्रोश पोखिनु स्वाभाविक भए पनि त्यसको व्यवस्थापनमा सरकार चुकेको उनको ठहर छ। विघटित प्रतिनिधि सभाका दुई ठूला दल कंग्रेस र एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डालाई थप मजबुत पार्ने तयारीमा जुटेका छन्। संसद पुनर्स्थापनाको माग राख्दै दुवै दलका सांसदहरूले छुट्टा छुट्टै रिट दर्ता गरेकोमा अब बहुमत निवर्तमान सांसदहरूको हस्ताक्षरसहित पूरक रिट दर्ता गर्ने तयारी दुई दलले गरेका हुन्। पूर्व सांसदहरूको बहुमत संख्या 138 पुर्याएर पूरक रिट दर्ता गर्न लागि हो। नेपाली कंग्रेस र नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको पूरक रिट आज दर्ता गर्ने तयारी गरेका हुन्। एमाले संसद पुनर्स्थापनाको मागमा एक ढिका देखिएको छ भने कंग्रेस निर्वाचनको पक्षमा देखिए पनि हस्ताक्षरमा एकमत देखिएको छैन। रिटमा महन्त ठाकुर नेतृत्वको लोसपाले पनि समर्थन गर्ने संकेत दिएको दुई दलको दाबी छ। कंग्रेस र एमालेको पुनर्स्थापनाको मागमा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीले पनि साथ दिने संकेत गरेको छ। कंग्रेसका 8 सांसद र एमालेको तर्फबाट यसअघि संसद पुनर्स्थापनाको माग सहित रिट दायर भइसकेको छ। विघटित प्रतिनिधि सभामा एमालेका प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले सर्वोच्च अदालतमा 10 मङ्सिरमा रिट दायर गरेका थिए। रिटमा सर्वोच्च अदालतले प्रारम्भिक सुनवाईपछि राष्ट्रपति, प्रधानमन्त्री सहितका विपक्षीसँग लिखित जवाफ माग गरेको थियो। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले 70औं स्थापना दिवस मनाएको छ। दिवसको अवसरमा सोमबार बार परिसर रामशाह पथमा पहिलो बार कार्य समितिमा रहेका कार्यसमिति सदस्यहरूको तस्बिरमा माल्यार्पण गरेर बार डे मनाइएको हो। कार्यक्रममा बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले न्यायपालिकालाई स्वच्छ, निष्पक्षको साथै मुलुकमा संविधानवाद स्थापनाको लागि बार सदैव तत्पर रहेको बताए।
निर्भीक, निष्पक्ष र नेपालको हाम्रो मुलुकको सार्वभौमिकता, अखण्डता र यो मुलुकमा संविधानवाद स्थापनाको लागि न्यायपालिकालाई एकदम कारगर राख्नको लागि बार एसोसिएसन सधैँ तत्पर छ, तत्पर रहनुपर्छ भन्ने कुरालाई जोड दिनको लागि हाम्रो पूर्वजले स्थापना गरेको यो कार्यक्रम हामी 27औं कार्य समितिले निरन्तरता दिएका छौँ।
कार्यक्रममा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत लगायत माल्यार्पण कार्यक्रममा सहभागी भएका थिए। 2013 साल पुस 7 गते स्थापना भएको बार एसोसिएसनले प्रत्येक वर्ष पुस 7 गते बार डे मनाउँदै आएको छ। बार दिवसको अवसरमा देशैभर विभिन्न कार्यक्रम आयोजना गरिएको छ। नेकपा एमालेका सचिव शेरधन राईले कोशी प्रदेश सरकारको मन्त्रीमण्डल चाँडै नै पुनर्गठन गर्न लागि जानकारी दिएका छन्। आज विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यसअघि भएको सहमति अनुसार नै कोशी प्रदेशको मन्त्रीमण्डल पुनर्गठन हुने बताएका हुन्। सचिव राईले संविधानलाई लीगमा ल्याउनको लागि संसद पुनर्स्थापना, सर्वपक्षीय सरकार, संविधान संशोधन गरेपछि निर्वाचन गर्नुपर्ने जिकिर गरे।
संसद पुनर्स्थापना, सर्वपक्षीय सरकार, संविधान संशोधन र ताजा चुनाव मात्रै देशको सङ्कटको समाधान हुन सक्छ भन्ने हामीले प्रष्ट रूपमा चाहिँ हामीले भनेका छौँ र नेकपा एमाले त्यसै मतलब चाहिँ उसमा नै अहिले मतलब चाहिँ दृढ सङ्कल्पित छ र त्यही हिसाबले जनताहरूलाई चाहिँ आह्वान पनि गरिराखेको।
सचिव राईले वर्तमान सरकार निर्वाचन गराउने भन्दा पनि राजनैतिक दलहरूबीच द्वन्द्व बढाउन लागि परेको बताउँदै निर्वाचन हुने अवस्था आए आफूहरू निर्वाचनको लागि तयार रहेको बताए। 11औं महाधिवेशनको क्रममा स्पष्ट दुई प्यानलमा नेतृत्वको लागि निर्वाचन भएको भए पनि पार्टी एक ढिका रहेको उनको भनाइ थियो। आगामी फागुन 21 गतेको लागि निर्धारण गरिएको प्रतिनिधि सभा निर्वाचनको लागि मतपत्र छपाईको तयारी पूरा भएको छ। सरकारी स्वामित्वको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले मतपत्र छपाई गर्न लागेको हो। यसअघि निर्वाचन आयोगले मौखिक र पत्र मार्फत मतपत्र छपाईको लागि तयारी अवस्थामा रहन केन्द्रलाई अनुरोध गरेको थियो। सोही अनुसार केन्द्रले मतपत्र छपाईको लागि 4वटा अत्याधुनिक छापाखाना र 250 जना जनशक्ति समेत तयारी अवस्थामा राखिसकेको छ। साथै मतपत्र छपाईको लागि आवश्यक कागज, मसी लगायत मेसिनको लागि चाहिने अन्य पाटपूर्जाको पनि केन्द्रले जोहो गरिसकेको छ। आयोगले निर्देशन दिने बित्तिकै छपाईको काम सुरु हुने बताइएको छ। केन्द्रले अहिलेको जनशक्ति, छपाई मेसिन र वार्षिक कार्ययोजनालाई असर नपर्ने गरी काम गर्न कम्तीमा पनि पुस 16 गतेबाट छपाईको कार्य सुरु गर्ने गरी कार्ययोजना बनाउन आयोगलाई अनुरोध गरेको छ। विगतका निर्वाचनलाई हेर्दा प्रतिनिधि सभाका लागि समानुपातिक र प्रत्यक्षतर्फ करिब 4 करोड थान मतपत्र छाप्नुपर्ने आकलन केन्द्र र आयोगले गरेका छन्। यसरी हिसाब गर्दा समानुपातिको लागि 1.5 करोडदेखि 2 करोड थानसम्म मतपत्र छाप्नुपर्ने हुन्छ। समानुपातिको मतपत्र छपाईको लागि 29 दिनको कार्यतालिका बनाइसकिएको र निर्वाचन आयोगको औपचारिक पत्र आउन साथ काम सुरु गरिनेछ। समानुपातिको मतपत्र छापिसक्दा प्रत्यक्षतर्फको पनि छाप्ने बेला हुने र सोही अनुसार गर्ने योजना बनाइएको छ। मतपत्र छपाईको लागि करिब 25 करोड रुपैयाँ खर्च लाग्ने अनुमान जनक शिक्षाको छ। आमाको नामबाट नागरिकता प्रदान गर्न माग गर्दै नागरिकताविहीन संघर्ष समितिले आज माइती घरमा प्रदर्शन गरेको छ। समितिले नेपालले नागरिकता नियमावली तत्काल जारी गर्न र आमाको नाममा नागरिकता दिन माग गर्दै प्रदर्शन गरेको हो। आफूहरू नेपाली नागरिकताविहीन हुँदा अनेकौं शास्ति बेहोर्नु परेको प्रदर्शनमा सहभागीको भनाइ छ।
पनि सबैजनाको साथ भयो भने नागरिकता पीडित हामी जस्तो युवा विद्यार्थीले देशमै बसेर केही गर्न सकिन्छ कि भनेर युकेको भिसा त्यागेर म निरन्तर सडकमा छु। हामी जतिको पढे लेखेको शिक्षित युवाले के बुझ्नुपर्छ भने विरोध गर्ने शैली हुन्छन्, तर रचनात्मक विरोध गरौँ न।
आफूहरू नेपाली नागरिक बुबा आमाका सन्तान र नेपाली आमाको सन्तानलाई नागरिकता दिनुपर्ने माग गर्दै आन्दोलित भइरहे पनि हालसम्म मागको सम्बोधन नभएको प्रदर्शनमा सहभागीहरूको गुनासो छ। प्रदर्शनकारीले राष्ट्रिय आमा कहाँ छौ, हामी पीडित माइती घरमा छौ भन्ने नारा लेखिएका प्लेकार्ड सहित उनीहरू माइतीघर मण्डलामा धरना दिएका हुन्। नेपाली बजारमा आज सुन र चाँदी दुवैको मूल्य हालसम्मकै उच्च भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य तोलामा 2,61,700 रुपैयाँ कायम भएको छ। आज एकै दिन सुनको मूल्य तोलामा 3,400 रुपैयाँले बढेको हो। यसअघि गत सोमबार सुनको भावले बनाएको रेकर्ड ठिक एक सातामा तोडिएको छ। सोमबार त्यसअघिका सबै रेकर्ड तोड्दै प्रति तोला 2,60,700 रुपैयाँमा सुनको कारोबार भएको थियो। त्यस्तै चाँदीको भावले पनि आज नयाँ कीर्तिमान बनाएको छ। अघिल्लो दिनको तुलनामा आज चाँदीको मूल्य प्रति तोला 130 रुपैयाँ मूल्य बढेको छ। जसअनुसार चाँदी प्रति तोला मूल्य 4,235 रुपैयाँ कायम भएको छ। अघिल्लो दिन 4,105 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4,397 अमेरिकी डलर पुगेको छ। त्यस्तै चाँदी प्रति औंस 69.37 अमेरिकी डलर पुगेको छ। भूराजनीतिक तनाव, अमेरिकी ब्याजदर थप कटौती हुने अपेक्षा र वित्तीय बजारमा छिटो छिटो भइरहेको परिवर्तनले सुनको मूल्य बढेको अर्थविदले बताएका छन्। डलरको अधिक मूल्य पनि सुनको मूल्य वृद्धिको कारण मानिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। अंग्रेजी नयाँ वर्ष नजिकै जाँदा धनकुटाको भेडेटारमा पर्यटकीय चहल पहल बढेको छ। पर्यटक आकर्षित गर्न साँगुरीगढी गाउँपालिका अन्तर्गत पर्ने भेडेटारमा होटल एसोसिएसन अफ भेडेटारले खाना महोत्सव समेत आयोजना गरेको छ। महोत्सव सुरु हुनु अघि नै पर्यटकको घुइँचो लाग्न थालेपछि भेडेटार थप जीवन्त बनेको छ। भारतीय पर्यटकहरू भने यहाँको प्राकृतिक सौन्दर्य, सरल र सकारात्मक सोचको स्थानीय बासिन्दाको कारण भेडेटारको आकर्षण अझ बढेको बताउँछन्। आइतबारको दिन भेडेटारमा भारतीय पर्यटकको संख्या उल्लेख्य हुने गरेको छ। महोत्तरीको बर्दिवासमा साना सहरी खानेपानी संस्था सञ्चालनमा आएपछि पानी अभावको समस्यामा कमी आएको भए पनि गरिब तथा विपन्न वर्गका सबै परिवारसम्म सेवा विस्तार गर्न अझै चुनौती देखिएको छ। बाँकी रहेको सरोकारवालाहरूले बताएका छन्। बढ्दो जनसङ्ख्या र सहरी विस्तारसँगै दीर्घकालीन पानी व्यवस्थापन अझै चुनौतीपूर्ण बनेको हो। संस्थाको सातौं वार्षिक साधारण सभामा सहभागीहरूले गरिब तथा विपन्न वर्गको लागि निशुल्क वा सहुलियत दरमा धारा जडान गर्नुपर्ने बताएका छन्।
समिति त्यस 7जना मध्येमा म पनि रहेर होइन दिनुपर्छ, जनतालाई 80 रुपियाँ तिर्नुलाई 300 रुपियाँ खर्च गर्नु हुँदैन भनेर यो निर्णय गर्दा पनि त्यो पनि नराम्रो।
तपाईँहरूको तोकिएको तपाईँको समयावधिभित्र तपाईँहरूले चाहिँ अर्को इलेक्सन जानुहुन्छ भने बर्दिवास नगरपालिकाले विश्वास पनि लिएको छ। तपाईँलाई म एकदम बर्दिवास नगरपालिका तर्फबाट, व्यक्तिगत मेरो तर्फबाट म तपाईँहरूलाई यो जानकारी पनि गराउँछु, अनुरोध पनि गर्दछु। यो किनभने हाम्रो यो विधान तपाईँले यो अर्को विधान संशोधन गरेर गर्ने कुरो चाहिँ 5 वर्ष लागू गर्ने कुरो पनि अब आउनुला हो, अहिलेलाई होइन। त्यस कारणले गर्दा तपाईँहरूले समयमै चाहिँ यो नगर यो सभा गरेर चाहिँ तपाईँहरू चाहिँ अर्ली इलेक्सनमा गएर बर्दिवास नगरपालिकाको खानेपानी उपभोक्ता समितिलाई निकास दिनुहुन्छ भने बर्दिवास नगरपालिकाको बुझाइ छ।
महोत्तरीको बर्दिवासमा साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था सञ्चालनमा आएपछि यस क्षेत्रका बासिन्दाले लामो समयदेखि भोग्दै आएको खानेपानी अभावको समस्या उल्लेखनीय रूपमा कम भने भएको छ। योजनाबद्ध रूपमा पाइपलाइन विस्तार, पानी ट्याङ्की निर्माण तथा वितरण प्रणाली व्यवस्थित गरिएको छ। अबको पालो एभिन्युज एट बिजनेस। अरनिको राजमार्गको सूर्य विनायक धुलीखेल सडक खण्ड अन्तर्गत पहिलो खण्ड साँगा धुलीखेल सडकको स्तर उन्नति कार्य सुस्त गतिमा भइरहेको छ। गत मङ्सिर अन्तिम साता म्याद सकिएर पुनः एक वर्ष थपिएपछि स्तर उन्नति कार्यलाई तीव्रता दिएको हो। 8 किलोमिटर दूरीको साँगा धुलीखेल सडक विस्तारको लागि विक्रम सम्वत 2079 मङ्सिर 27 गते सम्झौता भई 2082 मङ्सिर 25 गते आयोजनाको म्याद सकिएको थियो। सडक खण्ड विस्तारको लागि लामा कन्स्ट्रक्सनले 4 अर्ब 5 करोड 64 लाखमा ठेक्का लिएको थियो। अवधिमा 60% मात्र काम सम्पन्न भएको सूर्य विनायक धुलीखेल, धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजनाले जनाएको छ। सम्झौता अनुसार म्याद सकिँदा 40% विस्तार कार्य अधुरो छ। साँगा धुलीखेल खण्डमा समग्रमा 60% तथा पिच बाहेक भौतिक प्रगति 90% रहेको छ। हालसम्म धुलीखेल क्षेत्रमा करिब 1 किलोमिटर र पुल बजार जनागाल क्षेत्रमा करिब 1 किलोमिटर सडक कालोपत्र गरिएको छ भने पिच कार्यलाई तीव्रता दिएको छ। यसअघि गत मङ्सिर तेस्रो साता 1.5 वर्षदेखि रोकिएको सूर्य विनायक धुलीखेल सडक खण्डको पलु बजार क्षेत्रमा स्तर उन्नति कार्य सुरु गरिएको थियो। साँगा धुलीखेल पहिलो खण्डमा 60% र दोस्रो सूर्य विनायक साँगा खण्डमा भने 45% काम सकिएको छ। जनागाल, बाँसघारी बुढोल, साँगा भैँसेपाटी, बनेपा बजार लगायतका क्षेत्रमा हाल काम भइरहेको छ। बनेपाबाट साँगातर्फ बायाँ लेनको कालो पत्रको तयारी भइरहेको छ। सूर्य विनायक धुलीखेल सडक विस्तार कार्य अन्तर्गत दोस्रो खण्ड सूर्य विनायक साँगा 7.5 किलोमिटर विस्तारको लागि 3 अर्ब 88 करोड 93 लाख ठेक्का लगाइएको थियो। सो खण्डको ठेक्का अवधि पनि आउँदो पुस 18 गते म्याद सकिँदैछ। हरियो वन नेपालको धन भन्ने उक्तिले वनलाई संरक्षण गर्ने ऊर्जा मिल्दछ, तर त्यही वनबाट उत्पादन हुने काठको उपयोगमा भने समस्या हुँदा नेपालमा काठको सामग्री प्रयोगमै कमी आउन थालेको छ। सरकारी नीतिको कारण वनमा काठ कुहिएर जाँदा उपभोक्ता विदेशबाट आयात गरिरहेको फर्निचर प्रयोग गर्न बाध्य छन्।
हरियो वन नेपालको धन। हामी वनको संरक्षणमा अग्रणी छौँ। नेपालले वन संरक्षणमा जति योगदान गरेको छ, नेपाली काष्ठ कलामा, काष्ठ उद्योगमा भने पर्याप्त काठ नभएका गुनासाहरू सुनिँदै आएका छन्। नेपाली काठलाई कसरी प्रयोग गर्न सकिन्छ र यसलाई सौन्दर्यको हिसाबले पनि विदेशी फर्निचरको तुलनामा दाँच्न सक्ने किसिमको फर्निचरहरू कसरी उत्पादन गर्न सकिन्छ भन्ने तर्फमा नेपाली व्यवसायीहरू सचेत भएको पाउन सकिन्छ। नेपाली वनबाट काठ निकाल्न नै कठिन हुँदा काठको मूल्य बढी हुने गरेको व्यवसायीहरू बताउँछन्। नेपाली काठको तुलनामा विदेशी काठका फर्निचरहरूको प्रयोग गर्दा सस्तो देखिए पनि गुणस्तर नहुने गरेको पाइएको छ। सरकारले काठ बजारसम्म पुर्याउने काम गर्न नसक्दा नेपाली फर्निचरको तुलनामा विदेशी काठको फर्निचर प्रयोगकर्ताहरू बढेका छन्।
यो भन्दा अगाडि म आफै पनि यो विदेशी काठको ढोकाहरू इम्पोर्ट गर्थेँ। अनि यो विदेशी काठको ढोकाहरू इम्पोर्ट गरेर हामीले नेपालमा ल्यायौँ र यो गर्दा गर्दै यो दौरानमा चाहिँ हामीले अब नेपालमै स्वदेशमै यस्तो ढोकाहरू चाहिँ बाहिरबाट ल्याउनु हुँदैन, अब नेपालमै यसको उत्पादन गर्नुपर्छ भनेर हामी लागि पर्यौँ। तर यसमा धेरै नै जटिलता, यसमा धेरै नै समस्याहरू जोडिएका छन्। नेपालमा तपाईँको सुरुमा सर्वप्रथम त एकदमै हाम्रो गभर्मेन्ट, हाम्रो अरू पब्लिकले पनि यो जुन काठलाई हेर्ने नजर छ त्यसलाई चाहिँ एउटा चाहिँ नराम्रो दृष्टिकोण छ। काठ भन्नु बित्तिकै मान्छेहरूले चाहिँ यो चाहिँ एकदम तस्करी गर्ने खालको कुराहरू भनेर बुझ्छन्।
काष्ठकलामा निपुण रहेको नेपालमा हस्तकलालाई विस्थापन गर्ने गरी मेसिनरी बुट्टाको प्रयोग बढी हुने गरेको पाइएको छ। नेपाली हस्तकलाको छुट्टै बजार भए पनि त्यसको प्रयोग गर्न नसक्नेहरूका लागि प्रविधिको विकासले राहत दिएको छ। नेपाली काठमा नेपाली कलाकृति कुन्द्ने प्रविधिको विकासले आर्थिक अवस्था कम भएको मानिसले समेत कलात्मक फर्निचर प्रयोग गर्न पाउँछन्।
मैले चाहिँ के भन्छु भनेदेखि दुइटैको मार्केट हुन्छ। एउटा सेगमेन्ट कस्तो पनि हुन्छ भनेदेखि अब तपाईँले हातैले कुदेर बढी चार्ज तिरेर राख्ने एउटा समूह पनि हुन्छ, ग्रुप, जसले त्यसको लागि पैसा पनि तिर्छ। तर कति मान्छेहरू चाहिँ त्यो अफोर्ड गर्नु सक्दैन र अफोर्ड गर्न सके पनि होइन, मलाई एस्थेटिक्स लुक्स मात्रै चाहिने हो, राम्रो हुनु पर्यो। मेसिनले गर्दाखेरि मास प्रडक्सनमा अलिकति इकोनोमिज अफ स्केल भएर सस्तो पनि पर्छ र मैले त्यो फिल पनि पाउँछु भन्ने सेगमेन्ट हुन्छ नि त। अब त्यो सेगमेन्टलाई त्यो पनि ठिकै छ। भनेपछि हामीलाई दुईवटा अप्सन्स त भयो नि।
सरकारले नेपाली वनबाट काठ बजारसम्म लैजाने नीतिमा भएको व्यवस्थाका कारण नेपाली काठ नेपाली बजारमा पाउन कठिन भइरहेको छ। पछिल्लो समय नेपाली प्लाई विदेश निर्यात हुन थालेपछि नेपाली काठका फर्निचर विदेश निर्यात गर्ने नीति बनाउन माग बढिरहेको छ।
नेपाली काठको प्रडक्ट कम देखिने भन्ने त सवालै हुँदैन सर, किनभने हजुरले यहाँ देख्नुभएको कम्पनी जुन प्लाइवुडका कम्पनीहरू आउनु भएको छ, त्यो सबै मेड इन नेपाल हजुरको नेपाली प्रडक्टहरू भयो। त्यहाँ अहिले हजुरको सिएनसी मसिनरीहरू भनेको त्यो नेपाली काठ युज गरेर कार्भिङ गरेर यहाँ उद्योग स्थापना गर्ने हिसाबले हामीले त्यो कम्पनीहरूलाई लिएर आएका छौँ। त्यसै गरी हजुरको यो टुल्सका कम्पनीहरू हामीले जर्मनीबाट लिएर आएका छौँ। त्यसपछि हजुरको चाइनिज मसिनरी कम्पनीहरू हुनुहुन्छ। हाम्रो उद्देश्य भनेको चाहिँ यसमा फिनिस प्रडक्ट भन्दा पनि नेपालमा वुड रिलेटेड कसैले उद्योग स्थापना गर्न चाहनुहुन्छ या अपग्रेड गर्न चाहनुहुन्छ भने उहाँलाई चाहिने प्रविधि, टेक्नोलोजी र मसिनरी जुन नेपालमा बन्दै बन्दैन त्यो कुरालाई लिएर आएर यहाँको उद्योगलाई चाहिँ अझ माथि लिएर जाने भन्ने हाम्रो उद्देश्य हो यसको।
काष्ठकलामा अग्रणी कला क्षेत्र भएको नेपालको जुन काष्ठकला छ यो अन्तर्राष्ट्रिय बजारमा पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। तर नेपाली काष्ठकलाको लागि सम्मान गर्नको लागि नेपाली बजारमा पर्याप्त रूपमा काठ उपलब्ध हुनुपर्ने व्यवसायीहरूले माग गरे अनुसार नै नेपाल सरकारले काठलाई सही तरिकाले प्रयोग गर्ने वातावरणमा ध्यान दिनु आवश्यक पर्दछ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथमा सबिन शर्मा, काठमाडौँ।
पाल्पाको तिनाउ गाउँपालिकाको डुम्रे बजार नजिकै रहेको इको फार्म हाउस युवा पिढीको आकर्षणको केन्द्र बन्दै गएको छ। पछिल्लो समय यो ठाउँ स्वदेशी र विदेशी पर्यटकको राम्रो गन्तव्य बनिरहेको हो। पाल्पा डुम्रे बजारदेखि पश्चिम तिनाउ गाउँपालिकाको भ्याङले देउराली पुग्ने आन्तरिक पर्यटक फर्मको वातावरण र सुन्दरताले लोभ्याउने गरेको छ।
चाहिँ हाम्रो एडजस्ट चाहिँ हजुरको लगभग हजुरको 30-35 जना चाहिँ हामीले एडजस्ट गर्न सकिन्छ हजुर। अनि यहाँ हाम्रो चाहिँ 4 रुम, 4 टेन्ट अनि एउटा हल छ। यहाँ बाहिरबाट हजुरको मध्येमा आउने भनेको हजुरको अस्ट्रेलिया, इटली, जर्मनी लगायतका देशहरूबाट चाहिँ यहाँ आगमन भइरहेको हुन्छ।
यहाँ चाहिँ सर तपाईँको सबै लोकल प्रकारको खाना पाइन्छ। लोकल चिकनहरू भयो, सिस्नो मोमोहरू भयो, कोदो मोमोहरू भयो, अनि तपाईँको हर चिज लोकल, यहीँको सब्जीहरू, यहीँको चामल।
यहाँ चाहिँ एकदमै सबै आफ्नो नेपाली पहिचानसहितको नेपाली उत्पादनको र यहाँ जे स्थानीय रूपमा जे उत्पादन हुन्छ त्यसैको चाहिँ प्रयोग गर्ने उद्देश्य लिएर चाहिँ उहाँले जे गर्नुभएको छ एकदम राम्रो, खुसी लाग्यो। यस्तै सबै नेपालीले मनमा लिएर गर्ने हो भने नेपाल चाहिँ एकदम सबै एकदम समृद्ध हुन्छ भन्ने चाहिँ हामीले विश्वास एकदमै लिएका छौँ। खुसी लागेको छ, राम्रो लागेको छ।
फर्म स्वदेशमा पनि केही गर्न सकिन्छ भन्ने उदाहरण समेत बनेको छ। विभिन्न देशबाट बाह्य पर्यटक पनि फर्ममा पुग्ने गरेका छन्। फर्मका अनुसार नेपाली परिकार खान पाइनेछ। समुद्र घिमिरे छेत्रीले विदेशबाट फर्केर फर्म सञ्चालन गरेका हुन्। अबको पालो कृषि खबर। बिक्री गर्ने बेला भएको उखु जलेपछि सर्लाहीको गोडैता नगरपालिका 4 रहुवाका किसानले राहत माग गर्न थालेका छन्। गत सोमबार फैलिएको आगलागीको कारण करिब 50 बिघामा लगाएको उखु जलेको थियो। जलेको उखु खेतीको निरीक्षण गर्न आउनेसँग किसानले राहतको माग गरेका हुन्। उखु किसान एवं गडैता नगरपालिकाका प्रमुख देवेन्द्र यादवले थोरै मूल्य घटाएर भए पनि जलेको उखु किनिदिन चिनी मिलसँग निरन्तर आग्रह गरिरहेको बताए। आगलागीबाट जले पनि उखुमा अझै चिनीको केही मात्रा बाँकी रहेकाले बरु कम मूल्य दिएर भए पनि उखु किनिदिन इन्दु शङ्कर चिनी उद्योग हरिवन र महालक्ष्मी चिनी उद्योग बगदहलाई जनप्रतिनिधिले आग्रह गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। स्टाफ फुटबल च्याम्पियनसिप 2026मा स्टाफ फुटसल च्याम्पियनसिप 2026मा प्रतिस्पर्धा गर्ने नेपाली महिला र पुरुष राष्ट्रिय टिम घोषणा गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले प्रतियोगिताका निम्ति महिला र पुरुष दुवैतर्फ समान 14 सदस्यीय नेपाली टिम सार्वजनिक गरेको हो। पुरुष टोलीमा अमित लामा, अशोक दर्लामी, विजय श्रेष्ठ, विक्रान्त नरसिंह राणा, विशाल सरु मगर, दिपेश श्रेष्ठ, जेनिस प्रजापति, लाक्पा लामा, पदम तामाङ रहेका छन्। त्यस्तै पेम्बा दोर्जी लामा, सञ्जय स्याङतान, सरोज तामाङ, सुबेत लामा र सुरज गुरुङ टोलीमा रहेका छन्। महिला टिममा अनिता केसी, अञ्जली मचामसी, विमला चौधरी, विमला थापा, दिपा राई, जेनिफर राणा र झरना दुर्माकोटी रहेका छन्। त्यस्तै मनिषा थापा मगर, प्रतीक्षा ठकुरी, रोशनी बोहरा, सावित्री किसन, सजिना कोइराला, सुनकला राई र सुषमा तामाङ टोलीमा रहेका छन्। नेपाली पुरुष टिमको मुख्य प्रशिक्षकमा अनिल बहादुर गुरुङ छन्। महिला टिमको मुख्य प्रशिक्षकमा विक्रम महर्जन छन्। नेपाली महिला र पुरुष दुवै टिमले आउँदो जनवरी 13 देखि 26 सम्म थाइल्यान्डमा हुने साफ फुटसल प्रतियोगितामा सहभागिता जनाउँदैछन्। आईसीसी पुरुष टी20 विश्वकप 2026 को लागि नेपाल क्रिकेट संघ क्यानले प्रारम्भिक टोली घोषणा गरेको छ। आगामी फेब्रुअरी 7 देखि 8 मार्चसम्म भारत र श्रीलङ्कामा हुने विश्वकपको लागि क्यानले 24 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेर बन्द प्रशिक्षणमा बोलाएको हो। टोलीमा रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, सन्दीप जोरा, गुलसन झा, सोमपाल कामी, नन्दन यादव, ललित राजवंशी, लोकेश बम, आरिफ शेख, आदिल आलम, करण केसी, साहब आलम, शेर मल्ल, भीम सार्की, ईशान पाण्डे, बसिर अहमद, विनोद भण्डारी, अविनाश बोहरा, प्रतीश जीसी र रूपेश सिंह रहेका छन्। विश्वकपको लागि बन्द प्रशिक्षण आजदेखि सुरु हुने क्यानले जनाएको छ। नेपाल, बंगलादेश, इङ्ल्यान्ड, इटाली र वेस्ट इन्डिज रहेको समूहमा छ। नेपालले आगामी फेब्रुअरी 8मा इङ्ल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। फेब्रुअरी 12मा इटाली, 15मा वेस्ट इन्डिज र 17मा बंगलादेशसँग खेल्ने तालिका रहेको छ। विश्वकपमा सहभागी 20 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोलीले सुपर 8मा स्थान बनाउनेछन्। सुपर 8बाट 4 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल मार्च 8मा हुनेछ। तेस्रो संस्करणको Koshi Pride League KPL cricket प्रतियोगिता आगामी फागुन 9 गतेदेखि सुनसरीमा आयोजना हुने भएको छ। कोशी प्राइड प्रालीले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फागुन 9 देखि 21 गतेसम्म सुनसरीको डाक्टर खलिल आजाद क्रिकेट मैदानमा तेस्रो संस्करणको कोशी प्राइड लिग आयोजना गरिने जनाएको हो। प्रतियोगितामा Namuna Blasters, Itahari Adarsh Giants, Birtamod Heads, Purweli Super Kings, Everest Thunders, Bihan Koshi Arna र गोर्खा एभेन्जर्स गरी 7 टिमले सहभागिता जनाउनेछन्। कोशी प्रदेशमा क्रिकेट विकास र ग्रासरुट क्रिकेटलाई मजबुत बनाउने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको आयोजकको भनाइ छ।
हामी विगतको तुलनामा कमजोरै छौँ कोशी। र यहाँ हाम्रो अर्को एउटा उद्देश्य के हो भने नेपाल क्रिकेट सङ्घको क्रिकेट विकासमा हामीले हातमालो गर्नु हो, न कि यो नेपाल क्रिकेट सङ्घको जस्तै प्रतियोगिता होइन, उहाँहरूलाई सघाउनु हो। कसरी भन्नुहुन्छ भने भोलि एउटा खेलाडीले खेलभन्दा पनि अहिले व्यावसायिक क्रिकेट भइसक्यो, धेरै कुरामा खेलाडी सुसज्जित हुनुपर्छ। जस्तो क्यामेरा कसरी फेस गर्ने, इन्टरभ्यू कसरी दिने, कतिको त हात पनि काम छ। त्यो सामान्य कुराहरू तल अलिक लो लेभल भए पनि हामीले तलै लेभलमा सिकाउन सक्यौँ भने त्यो कुरा गरेर भोलि एनपिएलमा र माथिल्लो लेभलमा गएर खेलाडीको पनि अलिक व्यक्तिगत क्षमता बढ्छ।
त्यस्तै नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपालको क्रिकेट खेल र संरचनालाई बलियो बनाउन सबै पक्षबीच सहकार्य आवश्यक रहेको बताए। विद्यालय क्रिकेटलाई जोड दिन सके भविष्यमा राम्रा खेलाडी आउन मद्दत पुग्ने उनको भनाइ छ।
फर्मेटमा अहिले प्रतियोगिता भइरहेको छ। आगामी दिनमा मलाई लाग्छ हामीले मल्टी डे क्रिकेटमा पनि एकदमै फोकस गर्नुपर्नेछ। फ्रेन्चाइज क्रिकेट सँगसँगै स्कुल लेभल, कलेज लेभल क्रिकेटलाई पनि अलिकति हामीले त्यसमा जोड बल गर्ने हो भने आगामी दिनमा भविष्यमा चाहे त्यो केपिएल खेल्ने होस्, एनपिएल खेल्ने होस् या नेपाल टिमसँग खेल्ने होस्, ती खेलाडीहरूको भविष्य निर्माण चाहिँ यस्तै सानसानो प्रतियोगिता जब स्थानीय तहमा हुन्छ त्यो प्रतियोगिताहरूले जुन ऊर्जा दिनेछ त्यो ऊर्जाबाट नै मलाई लाग्छ त्यो लोकल लेभलको प्लेयर भविष्यमा गएर राष्ट्रिय स्तरमा पुग्नको लागि जुन बाटो छ त्यो बाटो बनाउने क्रममा हामी सबै केन्द्र, प्रदेश र जिल्लामा लागेका सबै साथीहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू हामी लागिरहेका छौँ।
प्रतियोगितामा सहभागी टिममा 11 खेलाडी रहने आयोजकले जनाएको छ, जसमा एक मार्की, एक आइकोनिक, राष्ट्रिय टिमबाट ड्राफ्ट हुने 3 खेलाडी, क्याटेगोरी ए का 3, बी का 2 र सी का 1 खेलाडी अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको छ। अबको पालो खास खास खबर।
राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने निर्वाचनको लागि उम्मेद्वारको बन्द सूची पेश गर्दा बढीमा 110 र कम्तीमा 11 जनाको नाम सूचीकृत गर्नुपर्ने भएको छ। प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशकले गरेको व्यवस्था बमोजिम राजनीतिक दलले उम्मेद्वारको बन्द सूची पेश गर्दा नयाँ व्यवस्था अनुसार गर्नुपर्ने भएको हो। पूर्व प्रधानमन्त्री झलनाथ खनालकी धर्मपत्नी प्राध्यापक रवि लक्ष्मी चित्रकार भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा 3 महिना लामो उपचारपछि आज स्वदेश फर्कने भएकी छिन्। भदौ 24 गते बिहान खनाल दम्पति बसोबास गर्ने निवासमा भएको आगलागीमा चित्रकार घाइते भएकी थिइन्। नेकपा एमालेका सचिव महेश बस्नेतले सुशीला कार्की नेतृत्वको सरकारले नैतिकता गुमाएको बताएका छन्। जेन्जीको नाममा अहिलेको सरकार बनेको भन्दै बस्नेतले जेन्जी नै आन्दोलनमा उत्रिएपछि सरकारको नैतिक हैसियत सकिएको भन्दै दलहरूसहित सर्वपक्षीय पहलमा जोड दिएका हुन्। रक्षा बम नेतृत्वको जेन्जी फ्रन्टले सल्लाहकार परिषद गठन गरेको छ। फ्रन्टका कार्यलाई सुदृढ, सार्थक र प्रभावकारी बनाउन रमेश पौड्याल, रमेश श्रेष्ठ, आशुतोष तिवारी, मिलन पाण्डे, दिवेश गिरी, सस्मित पोखरेल, सरोज गौतम, प्रगति राई, नवीन प्राचीन, अनन्त अर्याल, डाक्टर रामजी राम, साधना राई, डाक्टर मीना पौडेलको परिषद गठन भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लागुऔषध गाँजा जस्तो देखिने करिब 4 किलो 284 ग्राम सहित भारतीय नागरिक पक्राउ परेका छन्। नेपाल प्रहरीको लागुऔषध नियन्त्रण ब्युरोका अनुसार 33 वर्षीय रञ्जित सिंहलाई नियन्त्रणमा लिएको हो। सहकारी ब्याङ्कहरूले न्यूनतम चुक्ता पुँजी 2 अर्ब 50 करोड रुपैयाँ अनिवार्य पुर्याउनु पर्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सहकारी ब्याङ्कका लागि निर्देशन 2082 जारी गर्दै पुँजी, कर्जा, तरलता र जोखिम व्यवस्थापन सम्बन्धी नयाँ व्यवस्था लागू गरेको हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदानमा निर्माण हुने विभिन्न परियोजना मध्ये सडक सुधार परियोजनाको ठेक्का सम्पूर्ण रूपमा नेपाली कम्पनीले पाएको छ। एमसीसी अनुदानमा निर्माण हुने 40 किलोमिटर लामो धानखोला लमही सडक रिसाइक्लिङ परियोजनाको ठेक्का ग्लोबल टेन्डर मार्फत शर्मा कुमार जेबीले हात पारेको हो। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
हाल देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। दिउँसो अपराह्न देशभर आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 51 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 14 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।